हेलो नमस्ते, इन्भेस्ट विथ च्यानलमा हजुरहरूलाई स्वागत छ। 24 जुलाई 2025 को नेप्से अपडेट र मार्केट एनालाइसिस लिएर उपस्थित भइसकेको छौँ हामी। र समग्रमा मार्केटलाई हेर्दा आज साइडवेज पोजिसनमा बस्यो। हिजो पनि मार्केट लगभग साइडवेज पोजिसनमै थियो र एक लेभलको र्याली आइसकेपछि मार्केट साइडवेज हुनु र मार्केटमा अझ बायरहरू इन्ट्रेस्टेड हुनु भनेको चाहिँ हाम्रो मार्केटमा स्ट्रेन्थ राम्रो छ भनेर भन्न सकिन्छ। र सेक्टर रोटेसन हुँदै आज अलिकति हाइड्रो पावर सेक्टरले राम्रो पर्फर्मेन्स गरेको छ। त्यसको बारेमा पनि हामी detail analyse, technical analyse hydro power सेक्टरको गर्दाखेरि गर्ने नै छौँ। र त्योभन्दा अगाडि जेनरल पर्सपेक्टिभबाट मार्केट हेर्दाखेरि आज लगभग 3.76 अङ्कले मात्रै मार्केट बढेर 2982.6364मा क्लोज भएको छ। लगभग लगभग 3000को लेभल पुग्छ कि भन्ने मार्केटको एक्सपेक्टेसन थियो, तर त्यो नभएर मार्केटमा चाहिँ सामान्य वृद्धि मात्रै देखिएको छ। र 123वटा कम्पनी बढेका छन् भने 127वटा कम्पनीमा भने गिरावट देखिएको छ। लगभग भोल्युम पर्सपेक्टिभबाट हाम्रो कन्टिन्यू भोल्युम 18 अर्बभन्दा माथि लगभग 5-6 दिन आइरहेको छ। यसलाई हामीले पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। र अब ब्रेकआउटको पोजिसनमा बसेको बेला मार्केटमा चाहिँ यसलाई ब्रेकआउट गरिसकेपछि चाहिँ लगभग 3000 हाम्रो कतिको लेभल छ त्यसलाई ब्रेकआउट गरिसकेपछि हामी 3200को यात्रामा जाने हो। र त्योभन्दा अगाडि हामीले मार्केटलाई आज जेनरल पर्सपेक्टिभबाट हेर्दा 123वटा कम्पनी बढ्दाखेरि चाहिँ लगभग सर्किट लेभलमा कम्पनी बढ्नेमा एउटा जिबिएल छ, त्यसपछि दुईवटा आइपिओ छ, त्यसपछि हेऱ्यौँ भने श्वेतगङ्गा हाइड्रो पावर पनि सर्किट लेभलमा बढेको छ। आज हाइड्रो पावर सेक्टरमा अलिकति बढी पर्फर्मेन्स देखेको छ र एचएचएल पनि राम्रै अङ्कले बढेको छ, 8.41 अङ्कले बढेको छ। र त्यस पछाडि आज भोल्युम पर्सपेक्टिभ किताको आधारमा हेऱ्यौँ भने एनजिपिएल सबैभन्दा धेरै किता कारोबार भएको छ, लगभग 16,52,000भन्दा बढी किता कारोबार भएको छ भने त्यस पछाडि लुम्बिनी विकास ब्याङ्क छ, त्यस पछाडि जिपिएलको राम्रै 11 लाखभन्दा बढी किता कारोबार भएको छ। र त्यस पछाडि 127वटा कम्पनी घट्दाखेरि सर्किट लेभलमा घट्ने कम्पनी चाहिँ कुनै पनि छैन भने सबैभन्दा धेरै पर्सेन्टले घट्ने भनेको माइक्रो फाइनेन्स छ, त्यस पछाडि फाइनेन्स कम्पनी र इन्सुरेन्स कम्पनीहरू चाहिँ बढेका छन्। किताको बेसिसमा हेऱ्यौँ भने शिवम, अप्पर र केबिएलमा 6 लाख किता, 5 लाख किता र 5 लाख किता, 5,48,000, 5,42,000 किता कारोबार भएको छ। र अनचेन्ज कुनै पनि छैन। टर्नओभरको बेसिसमा हेऱ्यौँ भने राधी, एनजिपिएल, जिपिएल एउटा हाम्रो तिनवटा हाइड्रो पावर सेक्टर पर्दाखेरि एउटा लुम्बिनी विकास ब्याङ्क परेको छ भने अर्को एचआरएल परेको छ। र भोल्युम पर्सपेक्टिभबाट मार्केटलाई एनालाइज गर्दाखेरि पनि भोल्युम पर्सपेक्टिभमा पनि एनजिपिएल, एचआइडिसिएलपी, लुम्बिनी विकास ब्याङ्क, जिपिएल र एसएचइएल परेको छ भने ट्रान्जेक्सनको आधारमा हेऱ्यौँ भने एनजिपिएल, निफ्रा, एचआरएल, राधी र एसएचइएलमा परेको छ। र त्यस पछाडि हामीले ओभरअल सेक्टर एनालाइज गर्दा आज मिक्स जस्तो देखियो। धेरैवटा सेक्टर बढ्दाखेरि धेरैवटा सेक्टरमै लगभग 50-50% जस्तो देखिएको छ। र आज अलिकति लिडिङ गरेको सेक्टर भनेको हाइड्रो पावर सेक्टर हो, लगभग 2%को राइज देखिएको छ। यसमा सुरुदेखि नै यसमा पोजिटिभ फ्याक्टर देखिएको थियो र 67वटा कम्पनी बढ्दाखेरि 25वटामा चाहिँ करेक्सन आएको छ। र डेभलपमेन्ट ब्याङ्कमा पनि पोजिटिभ फ्याक्टर देखिएको छ। सुरुमा साइडवेज बसेर लास्टमा हामीले हेऱ्यौँ भने पिकअप लिएको भनेको 2 बजे पछाडि यसले राम्रो पिकअप लिएको छ। ब्याङ्किङ सेक्टरमा 0.61%को गिरावट आएको छ भने त्यसपछि माइक्रो फाइनेन्समा 0.23%को गिरावट आएको छ, म्यानुफ्याक्चरिङमा 0.58%, नन लाइफमा 0.57। जुन अस्तिको पालि अलिकति पिकअप लिएका छन् ती स्टकहरूमा करेक्सन आउँदाखेरि जुन चाहिँ अलिक बढ्न सकेको थिएनन् ती स्टकहरूमा चाहिँ मोमेन्टम देखिएको छ। र स्पेसल्ली हाइड्रो पावर सेक्टरमा चाहिँ आज राम्रै मोमेन्टम देखिएको छ। भोल्युम पर्सपेक्टिभबाट एनालाइज गर्दाखेरि लगभग हिजोको बेसिसमा हेर्दा 5%को भोल्युम गिरावट देखिएको छ भने हाइड्रो पावरमा 14%ले वृद्धि देखिएको छ भने डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि 33%को वृद्धि देखिँदा अरू सबै सेक्टरमा चाहिँ भोल्युमहरूमा गिरावट देखिएको छ। टेक्निकल पर्सपेक्टिभबाट हामीले हेर्दाखेरि मार्केट एक लेभलको रेजिस्टेन्स जोनमा पुगिसकेको छ र यो ब्रेकआउट पछाडि 2 दिन लगभग हाम्रो साइडवेज पोजिसनमा बसेको छ। त्यति आत्तिनुपर्ने कन्डिसन चाहिँ केही पनि छैन, अलिकति पोजिटिभ फ्याक्टरहरू नै छ अहिलेसम्म मार्केटमा। अब 2-3 दिनसम्म लामो समयसम्म साइडवेज खेलेर डाउन ट्रेन्डतिर जान थाल्यो भने चाहिँ रिस्क फ्याक्टर हाई हुनसक्छ, नभए अब यही लेभलबाट हामीले हेर्नुपर्ने जोन भनेको लगभग आज र हिजोको टपको लेभललाई चाहिँ ब्रेकआउट गऱ्यो भने चाहिँ हामी फेरि इन्ट्री अपर्च्युनिटीको रूपमा लिन सक्छौँ। त्यस पछाडि यसमा खासै परिवर्तन केही पनि भएको छैन, बेचिहाल्नु, तत्काल बेचिहाल्नुपर्ने कन्डिसन केही पनि छैन। स्टक रोटेसन चाहिँ बिस्तारै गर्न सक्नुहुन्छ। स्पेसल्ली ब्याङ्किङ सेक्टरमा मोमेन्टम क्रिएट नभएको कारणले नै हाम्रो नेप्सेको मोमेन्टम माथि नगएको हामी त्यो क्लियर रूपमा भन्न सक्छौँ। ब्याङ्किङ सेक्टरमा एक लेभलको टार्गेट भइसक्यो र अलिकति करेक्टिभ प्याटर्नमा जाने हो कि भन्ने सम्भावना पनि देखाएको छ ब्याङ्किङ सेक्टरले। त्यो भएको कारणले अलिकति मोमेन्टम क्याच गर्न चाहिँ यसले टाइम लाग्न सक्छ र अलिकति स्पेसली हाम्रो रिपोर्टहरू आइसकेपछि मात्रै अलिकति क्लियर पिक्चरको हामीले नेप्सेको डाइरेक्सन चाहिँ क्लियर रूपमा देख्छौँ। र बैंकिङ सेक्टरलाई हामीले एक्सपेक्ट गरेको भन्दा त्यति राम्रो रिपोर्ट आउने कन्डिसन चाहिँ देखिएको छैन अहिलेसम्म। थर्ड क्वार्टरको रिपोर्ट हेर्दाखेरिसम्म त्योभन्दा पछाडि बेटर रिकभर गर्न पनि सक्ने सम्भावना हुन्छ फोर्थ क्वार्टरमा। स्पेसली आज लिड गरेको सेक्टर भनेको हाइड्रो पावर सेक्टर हो र यसले लगभग लगभग अल टाइम हाईलाई ब्रेकआउट गर्यो। हामीले यो लेभललाई ब्रेक गरिसकेपछि यो लेभलसम्म पुग्छ भनेको थियौँ। हाम्रो लगभग 3680लाई ब्रेक गरिसकेपछि 2980को लेभलमा पुग्न सक्छ, 90को लेभलमा। त्यसलाई पनि ब्रेक गऱ्यो भने चाहिँ अल टाइम हाईको रेन्जतिर हाइड्रो पावर सेक्टर पुग्छ र त्यस पछाडि यसको यात्रा भनेको अब कतिसम्म जान्छ त्यो क्लियर पिक्चर भएको हुँदैन। त्यो भएको कारणले आज ट्रेडरहरूको पनि थोरै इन्ट्री भएको छ, किनभने अल टाइम हाई ब्रेक गरेको छ र भोलि अलिकति करेक्सन आएर मोमेन्टम माथितिर क्याच गर्यो भने चाहिँ यसले अलि एग्रेसिभ रूपमा मोमेन्टम क्रिएट गर्न पनि सक्ने सम्भावना चाहिँ देखिन्छ हाइड्रो पावर सेक्टरमा। तर स्टक एनालाइज चाहिँ गर्न जरुरी हुन्छ, यसमा कुन स्टक चाहिँ बेटर पर्फर्मेन्स गरिरहेको छ र कुनैमा चाहिँ करेक्सन मोड पनि चलिरहेको हुनसक्छ। त्यो भएको कारणले स्टक एनालाइज हेर्न चाहिँ जरुरी हुन्छ हाइड्रो पावर सेक्टरमा। त्यस पछाडि अर्को राम्रो सेक्टर भनेको हाम्रो डेभलपमेन्ट ब्याङ्क सेक्टरले पनि बेटर पर्फर्मेन्स गरिरहेको छ। लगभग यसले पनि अल टाइम हाई रिसेन्ट टाइमको हाईलाई ब्रेक गरिसकेपछि चाहिँ मोमेन्टम क्याच गर्न खोजिरहेको छ, तर स्ट्रेन्थ त्यति बिल्ड गर्न सकिरहेको छैन। बिस्तारै एमएसिडी लाइनहरू पनि हिस्टोग्रामहरू पनि एकदम धमिलो हुँदै गइसकेको छ। त्यो भएको कारणले पनि यो लेभलमा साइडवेज खेलेर मोमेन्टम क्याच गर्यो भने चाहिँ राम्रो हुनसक्छ। फाइनेन्स सेक्टरमा हामीले करेक्टिभ प्याटर्नमा माथि गइरहेको छ, त्यही भएर एग्रेसिभ मोमेन्टम आउन सक्ने सम्भावना तत्काललाई देखिएको छैन। त्यही पनि यो प्याटर्नमा पनि लगभग 3000को रेन्जसम्म चाहिँ जान सक्ने सम्भावना चाहिँ देखिन्छ, 2900देखि 3000को रेन्जसम्म फाइनेन्स सेक्टरमा। माइक्रो फाइनेन्स सेक्टरमा हाम्रो जुन ट्रेन्ड लाइनलाई ब्रेकआउट दिएको थियो एक लेभलको टार्गेट हिट भइसकेको छ र पुरानो लेभलको रिसेन्ट हाईको टपको लेभलमै मार्केट खेलिरहेको छ। यो टप जोनलाई चाहिँ ब्रेक गरेर माथितिर सस्टेन हुन चाहिँ जरुरी छ 6000 पुग्नको लागि र त्यही खालको सिनेरियो चाहिँ क्रिएट गरिरहेको छ। सुरुमा चाहिँ हामीले यहाँ हाइड्रो पावर हाम्रो माइक्रो फाइनेन्स सेक्टरलाई हेर्न सक्छौँ। सुरुमा इन्ट्राडे पर्सपेक्टिभबाट हामीले हेऱ्यौँ भने सुरुमा डाउन ट्रेन्ड, त्यस पछाडि अलिकति पोजिटिभ रिकभर गर्न खोजेको देखिएको छ, तर कतिको सक्सेसफुल रिकभर हुन्छ त्यसलाई चाहिँ यसलाई ब्रेकआउट गरिसकेपछि मात्रै हुन्छ। एक लेभलको जुन यो लेभलमा बाई गर्नुभएको थियो उहाँहरूले प्रोफिट बुक गरिराख्नु भएको छ, त्यो प्रोफिटलाई पचाएपछि चाहिँ मार्केटले अप ट्रेन्ड र्याली निकाल्न सक्छ। नन लाइफमा पनि लगभग त्यही खालको सिनेरियो क्रिएट भएको छ, किनभने यिनीहरूले अर्ली मोमेन्टम क्रिएट गरेको थियो, त्यही भएर अलिकति प्रोफिट बुकहरू भइरहेको छ। किनभने हामी बियर मार्केटको मोमेन्टममा चलिरहेको बेला थोरै प्रोफिट भयो भने पनि मान्छेको मानसिकता भनेको चाहिँ प्रोफिट बुक गर्ने र अलिकति वेट गर्ने हुन्छ। अब उनीहरूले प्रोफिट बुक गरिसक्यो र कतिको लेभलसम्म तल आउँदाखेरि वेट गर्छ चाहिँ त्यसलाई चाहिँ हेर्नु जरुरी हुन्छ। यो लेभलबाट इन्ट्रीको पनि गराउन सक्छ मार्केटले, त्यसलाई हामीले एनालाइज गर्न चाहिँ जरुरी हुन्छ। र लाइफ इन्सुरेन्समा पनि खासै चेन्ज परिवर्तन केही पनि छैन। ब्रेकआउट पछाडि लगभग यो लेभलसम्म हाम्रो एक्सपेक्टेसन थियो, त्यहाँसम्म जान सकेको छैन मार्केटले, तर बिस्तारै जान सक्ने सम्भावना हुनसक्छ। तर 15,000को रेन्जलाई ब्रेक गर्यो भने चाहिँ यसले पनि रिसेन्ट हाईको टपलाई चाहिँ ब्रेक गर्न सक्ने सम्भावना देखिन्छ। म्यानुफ्याक्चरिङमा हाम्रो जुन 7000लाई ब्रेक गरिसकेपछि यो पालि राम्रो मोमेन्टम क्रिएट हुनसक्छ र माथि अघिल्लो टपसम्म यो लेभलसम्म जान सक्ने सम्भावना एक्सपेक्ट गरेको थियौँ। र आज घट्दाखेरि चाहिँ भोल्युममा त्यति एग्रेसिभ ठुलो भोल्युम नआएको कारणले मोमेन्टमले चाहिँ 8000को रेन्जसम्म, 8300को रेन्जसम्म पुरानो टपसम्म पुर्याउन सक्ने सम्भावना देखिएको छ। तर यसलाई पनि हामीले स्टक एनालाइज र रिपोर्टहरू एनालाइज गर्न जरुरी छ। अलिकति मार्केटमा मोमेन्टम चाहिँ ल्याग गरिरहेको हो कि भन्ने देखिन्छ। इन्भेस्टमेन्ट सेक्टरमा पनि हाम्रो अल टाइम हाईलाई ब्रेक गरौँ, लगभग 125को रेन्जसम्म हाम्रो एक्सपेक्टेसन थियो र त्यो रेन्जसम्म बिस्तारै जान सक्छ। अहिले नै सेलिङ पोजिसन लिइहाल्नुपर्ने कन्डिसन चाहिँ केही पनि देखिएको छैन। लगभग 2 दिनदेखि 3 दिनसम्म रातो क्यान्डल अथवा साइडवेज, राम्रो तरिकाको साइडवेज र भोल्युम नआउन्जेलसम्म हामीले एक्जिट आउट गर्नुपर्ने स्ट्राटेजी चाहिँ हुँदैन। होल्डिङ गर्नु नै बुल मार्केटको बेला चाहिँ अलिकति प्रोफिट जेनेरेट हुनसक्छ हामी, किनभने पुलको लगभग 3200लाई ब्रेक गरिसकेको छैन ओभरअल नेप्सेले। यत्रो धेरै स्टक थपिँदाखेरि पनि नेप्से 3200 नपुग्नु भनेको हामी अहिले पनि लगभग इन्डेक्समा चाहिँ अलिक कम लेभलमै छौँ, किनभने लगभग 3200को रेन्ज जतिखेर 2021मा लागेको थियो त्यो बेला र अहिलेको हामीले क्यापिटलाइजेसनको आधारमा र स्टकको काउन्टिङको आधारमा त्यसपछि राइट सेयर कति आयो त्यो सबैलाई एनालाइज गर्दाखेरि चाहिँ हामी अलिक तल्लो लेभलमै छौँ भनेर बुझिन्छ। तर त्यसलाई ब्रेक गरिसकेपछि नयाँ मान्छेहरू आउन सक्छ, त्यही भएर किता ग्राब चाहिँ बिस्तारै भइरहेको छ। त्यति धेरै धेरै किताब भन्दा पनि थोरै थोरै पर्सनको चाहिँ प्रफिट बुक गर्दै गर्न सक्नुहुन्छ, हामीले पनि गरिरहेको छौँ त्यो चाहिँ। र त्यस पछाडि होटल सेक्टरले पनि ब्रेकआउट लियो र मोमेन्टम ग्यादर गर्न खोजेको छ। आज भोल्युममा चाहिँ अलिकति गिरावट आयो र करेक्टिभ प्याटर्न चाहिँ देखिएको छ। करेक्सन एग्रेसिभ रूपमा माथि जाने भन्दा पनि यो हामीले यहाँदेखि नै बढेको मार्केट भनेको चाहिँ होटल सेक्टरमा अलिकति करेक्टिभ प्याटर्नमै थियो, एग्रेसिभ रूपमा माथि गएको थिएन। ब्रेकआउट पोर्सन पछाडि अलिकति एक दिनको राम्रो क्यान्डल बन्यो भने चाहिँ यसमा भोलिपल्टदेखि करेक्सन प्याटर्न देखिरहेछ। दुई दिन चाहिँ करेक्सन भइरहेको छ र यसले हाम्रो जुन यो टप गरेको थियो 7100लाई ब्रेकडाउन दियो भने चाहिँ अलिकति रिस्क फ्याक्टर होटल सेक्टरमा हाई हुनसक्छ। र अदर सेक्टरलाई हेऱ्यौँ भने यसमा मोमेन्टम राम्रो देखिएको छ। हाम्रो जुन यो ट्रेङ्गुलर प्याटर्न ब्रेकआउट भयो, एक लेभलको टार्गेट हिट पनि भइसकेको छ, तर पोजिटिभ फ्याक्टरहरू धेरै नै छन्। यो लेभलमा बाई गर्नेले अलिकति प्रफिट बुक यहाँ गर्न सक्नुहुन्छ। थोरै करेक्टिभ प्याटर्नबाट माथि पनि आउन सक्छ अथवा यही लेभलबाट अपटेन र्याली लिने कलम पनि सक्छ। त्यो भएको कारणले दुईटै पर्सपेक्टिभ चाहिँ हामीले एनालाइज गर्न जरुरी हुन्छ। आजको नेप्से अपडेट र मार्केट एनालाइज हामीले यति नै राख्यौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। कमेन्ट गरेको स्टकको चाहिँ हामी डिटेल रूपमा एनालाइज लिएर आउनेछौँ। र फेरि पनि लास्टमा हामी के भन्न चाहन्छौँ भने मार्केटमा स्ट्रेन्थ लुज भइसकेको छैन, अलिकति स्ट्रेन्थ चाहिँ बिस्तारै ग्यादर गर्दैछ यो लेभलमा र 3000लाई ब्रेक गरिसकेपछि चाहिँ यसमा अर्को किसिमको राम्रो मोमेन्टम, किनभने मार्केट बढेको बढै पनि गर्दैन, अलिकति इन्ट्राडे करेक्सन अथवा वान डे अथवा टु डे करेक्सन हुँदै गएको मार्केटमा चाहिँ स्ट्रेन्थ जेनेरेट भएको हुन्छ। त्यो भएको कारणले आजको नेप्से अपडेट र मार्केट सेक्टरल एनालाइसबाट हामी बिदा हुन्छौँ। किप इन्भेस्टिङ भन्न चाहन्छु र ह्याप्पी ट्रेडिङ। ट्रेडिङको लागि चाहिँ स्टप लस र profit book, profit target hit भएको छ भने प्रफिट बुक गर्नु होला, स्टप लस हन्ट भयो भने चाहिँ स्टप लस गर्न जरुरी हुन्छ। हस्, आजको एनालाइसबाट हामी बिदा चाहन्छौँ।